मिलिजुली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले 22औं साधारण सभा मनाएको छ। संस्थाले कोभिडको संक्रमण रहेको भन्दै भीडभाड नगरिकन 3 दिनसम्म साधारण सभा गरेको छ। मङ्सिर 10 गतेबाट सुरु भएको साधारण सभा मङ्सिर 12 गतेसम्म मनाइएको छ। साधारण सभाको उद्घाटन सत्रमा बोल्दै भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेले भरतपुर महानगरपालिकाभित्रका 350 भन्दा धेरै सहकारीलाई अनुगमन गरिरहेको बताउनुभयो। सहकारी क्षेत्रमा अरबौं रुपियाँ लगानी रहेको भन्दै यसलाई सही दिशामा लैजानुपर्ने बताउनुभयो। केही सहकारीका गलत क्रियाकलापले सबै सहकारीलाई एउटै टोकरीमा हाल्न नहुने काफ्लेको भनाइ छ। भरतपुर महानगरपालिकाले सहकारीलाई उत्पादनसँग जोडेर लैजानुपर्ने नीति लिएको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 7 का वडा सदस्य सरिता सुवेदी पाठक, चित्रवन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष डम्बर गुरुङ लगायत अतिथिले मन्तव्य राख्नु भएको थियो। मिलिजुली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष रामजी पौडेलको अध्यक्षतामा साधारण सभा सम्पन्न गरिएको हो।
मिलिजुली बहुउद्देश्यीय सहकारी संस्थाका पूर्व उपाध्यक्ष हाल सल्लाहकार आदरणीय।
सबैभन्दा ठुलो बधाई धन्यवाद हाम्रो कार्य समितिलाई दिन चाहन्छु। अहिले एउटा ठुलो आर्थिक सङ्कट हो, मुलुकैभरि होइन विश्वभरि नै। त्यसको प्रभाव हाम्रो मिलिजुलीलाई परेकै छ। त्यसका बावजुद पनि हाम्रा कार्य समितिका साथीहरू धेरै टाइम दिएर खट्नु अवलम्बन गर्नुभएको छ। यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसको बावजुद पनि, यो कोभिडको बावजुद पनि हामीले निर्माण गरेको युवा नेतृत्व, मिलिजुली सहकारीको युवा नेतृत्व, टोटल युवाहरूको नेतृत्वले अझ जसरी डाइनामिक ढङ्गले यसको बहुउद्देश्यीय मर्मलाई लैजान पर्ने थियो त्यो लान सकिराख्नु भएको छैन। त्यसैले कसैले कसैलाई दोष नदिइकन सम्पूर्ण कार्य समिति यसमा जिम्मेवार हुनुपर्छ। किनभने कार्य समितिमा एकजना मात्रै क्षमतावान मान्छे भयो भने पनि टोटल कार्य समितिलाई गाइड गर्न सक्छ। त्यसो भएको हुनाले मैले त्यो आशा राख्दै म मेरो मन्तव्यलाई, मेरो भनाइलाई यहीँ।
अध्यक्षता गर्नुहुने यसै वडाका वडाध्यक्ष आदरणीय राजेन्द्र मणि काफ्लेज्यू र यसै वडाका वडा सदस्यज्यूहरू, नेपाल रेडक्रस सोसाइटी कृष्णपुर उपशाखाका सभापति आदरणीय कृष्ण ढकालज्यू, यसै संस्थाका आदरणीय लिएको छ। यसको लागि म सर्वप्रथम त यस साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथसाथै चित्रवन बचत तथा ऋण सहकारी संस्थालाई पनि यस साधारण सभामा आमन्त्रण गरेर जुन एउटा दुई शब्द शुभकामनाको शब्दहरू राख्ने जुन अवदेश बहुउद्देश्य संस्था कार्यालयको हिसाबले पनि एकदमै नजिक रहेको र सदस्यहरूको उसमा पनि एकदमै नजिकै रहेको, दुवै संस्थामा एउटै सदस्यहरू दोहोरिने अथवा मिलिजुलीमा पनि त्यही सदस्य र चित्रवन बचत तथा ऋण सहकारी संस्थामा पनि एउटै संस्था भएको हुनाले दुई संस्थाको बिच अपनत्वको भावना रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। वार्ड नम्बर 7 मा बचत तथा ऋणको क्षेत्रमा चित्रवन बचत तथा ऋण संस्था अगाडि बढिरहेको छ। त्यस्तै गरेर बहुउद्देश्यको क्षेत्रमा मिलिजुली संस्था अग्र रूपमा अघि बढिरहेको छ र आफ्ना सेयर सदस्यको हितको निम्ति र समाजको निम्ति यस बहुउद्देश्य संस्थाले अनुकरणीय कामहरू गर्दै आएको छ। यसको लागि म मिलिजुली बहुउद्देश्य संस्थालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र बचत तथा ऋण संस्था एउटा मात्रै उद्देश्यको लागि हिँडिरहेको संस्था हो भने यो मिलिजुली बहुउद्देश्य संस्था भनेको धेरै क्षेत्रमा कार्य गर्न सक्ने यसको।
एउटा साधारण सभा गर्न लागेकोमा हार्दिक संस्थाप्रति हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई पनि दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिलिजुली सहकारी बहुउद्देशीय सहकारी संस्थाले धेरै एउटा सशक्त रूपमा अगाडि बढिरहेको अवस्था छ। अझै पनि यस सहकारीले एउटा बचत मात्र नभएर व्यापारिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि एउटा अग्रपङ्क्तिमा रहेको छ। यहाँ नजिकै रहेको चित्रवन बचत सहकारी र यस मिलिजुली बहुउद्देशीय सहकारी संस्था एउटा वडा नम्बर 7 को एउटा सबैको एउटा गहना हो। यो एउटा सबैको एउटा केन्द्रबिन्दु, सबै वडावासीलाई मात्र नभएर भरतपुर महानगरभरि नै, चितवन जिल्लाभरि नै यसले एउटा सेवा प्रदान गरेको छ। आर्थिक अभावबाट सबै सेयर सदस्यहरूलाई संस्था मार्फत ऋण बचत गरेर सेवा प्रदान गरेको छ। यसैले भोलिका दिनमा अझै डाइनामिक तरिकाले हाम्रो रामजी पौडेल सरको नेतृत्वमा भएको कार्य समितिले एउटा खटिरहनु भएको छ। कसरी संस्थालाई अगाडि बढाउने भनेर सशक्त सशक्त रूपमा उहाँहरू लागिरहनु भएको छ। त्यसमा हाम्रो सधैँ साथ सहयोग रहनेछ। सधैँ हामी एउटा संस्थाको, म सधैँ धेरै समय आफू पनि कार्य समितिमा रहेर काम गरेँ र अहिले पनि एउटा सल्लाहकारको भूमिकामा पनि छु। त्यसैले संस्थामा हुँदा नहुँदा सधैँ संस्थाप्रति हामीले गर्ने उत्तरदायी सधैँ रहनेछ। सधैँ हाम्रो संस्थाप्रति मिलिजुली बहुउद्देशीय सहकारी संस्थाप्रति माया सद्भाव रहनेछ र भोलिका दिनमा मिलिजुली सहकारी अझै यसलाई सशक्त रूपमा कार्य समितिले अगाडि बढाउनु छ। सबैसँग सरसल्लाह लिएर यसलाई अझै व्यापारिक क्षेत्रमा अझै अरू सशक्त व्यापारिक के गर्दा राम्रो हुन्छ त्यो क्षेत्रमा अझै अगाडि बढ्नेछ भन्ने शुभभावका साथ सधैँ मिलिजुली सहकारी संस्था अझै एउटा यसको उज्जवल भविष्यको कामना गर्दै एउटा चितवन जिल्लाभरि नै यसको प्रभाव रहिरहनेछ भन्ने कामनाका साथ मिलिजुली सहकारी संस्थाको आज 22औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै सधैँ यसको उज्जवल भविष्यको कामना गर्दै उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यति भन्दै म यहाँबाट आफ्नो दुई शब्द यहीँ नै अन्त गर्छु।
मन्तव्य राखिन हुन आज म यस कार्यक्रमका प्रमुख अतिथिज्यू भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू।
भरतपुर महानगरपालिका वार्ड नम्बर 7 रिता दर्जीज्यू, त्यस्तै गरी चित्रवन बचत तथा ऋण सहकारी संस्थाका आदरणीय अध्यक्ष टङ्कबहादुर गुरुङज्यू, नेपाल रेड क्रस सोसाइटी कृष्ण आदरणीय बाबु भूमिबहादुर पाठकज्यू र कार्य समितिमा रहनुहुने सबै आदरणीय सहकार पूर्ण रूपमा सफल होस्, अग्रिम शुभकामना दिन चाहन्छु। र अहिलेको यो विषम परिस्थितिमा हामी यो साधारण सभा सम्पन्न गर्न गए देखाउने अहिलेको यो व्यवस्था, यो परिपाटी आइरहेको अवस्थामा धेरै ठाउँमा सहकारीहरूको गतिविधि कहीँ कतै अलिकति बिग्रेको अवस्थाहरू पनि छ। तर मिलिजुली बहुउद्देश्य सहकारी संस्था राम्रोसित अगाडि बढिरहेछ र म कहिलेकाहीँ देख्छु कतिपय साथीहरू यही संस्थाको विषयमा छलफल गरिराख्नुहुन्छ। चितवनमै अलिकति ट्र्याकभन्दा बाहिर, सहकारीको मर्मभन्दा बाहिर हिँडिरहेको अवस्था छ र सिङ्गो महानगरपालिकाभित्र अहिले हामी लगभग 350 को हाराहारीमा सहकारीहरू छन्। अरबौँ सम्पत्ति भएका, अरबौँ पुँजी भएका सहकारीहरू पनि यो सिस्टममा जसरी हामी चित्रवनलाई अगाडि बढाइरहेका छौँ, जसरी हामी मिलिजुलीलाई अगाडि बढाइरहेका छौँ, यसरी चलेको अवस्था छैन। हामी नियमित रूपमा अनुगमनलाई अगाडि बढाएका छौँ। महानगरबाट सम्भावित कहीँ कतै संस्थाहरू अलिकति गलत तरिकाले हिँडेका छन् कि शङ्कास्पद संस्थाहरूलाई विशेष गरी पहिलो प्रायोरिटीमा हामीले अनुगमन गरेका छौँ। त्यो अनुगमन गर्ने क्रममा कतिपय संस्थाहरूलाई सुझाव दिने, कतिपय संस्थाहरूलाई निर्देशन दिने र कतिपय संस्थाहरूलाई कारवाहीमा अगाडि बढाउने प्रक्रियाहरू पनि अगाडि बढिरहेछ।
र जति बेला महानगरले यो सहकारी क्षेत्रलाई लियो त्यहाँबाट नै अहिले केही न केही हामी देख्न सक्छौँ। योभन्दा अगाडि कतिपय संस्थाहरूमा सहकारीको चाहिँ एउटा चाहिँ अनुगमन र नियमन गर्ने संस्था छ। चितवनको विकास, भरतपुर महानगरपालिकाको विकास अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेछ। हामी हरेक क्षेत्र विकास निर्माण र पूर्वाधारको क्षेत्रमा धेरै अगाडि बढिरहेछौँ। अब हामीसित दुईवटा कुराहरू मात्रै, मैले जहिले पनि दुईवटा कुरा भन्छु। अब अहिले हामी एउटा सोचको परिवर्तन, एउटा कुरा सकारात्मक सोचसित अगाडि बढ्ने एउटा समस्या हामीसित छ। अर्को समस्या हामी उत्पादनको क्षेत्र जहाँ हामी उत्पादन गर्न सकेका छैनौँ, हरेक चिजहरू आयात गर्छौँ, त्यो अत्यन्त तपाईँको चाहिँ धेरै चिजहरू आयात गर्ने र त्यसमा भएका एउटा स्वच्छ चिजहरू खान नपाउने, बाहिरबाट आएका तपाईँको चाहिँ एउटा खाने वस्तुहरू उत्पादनका कुराहरूलाई हामीले सहज रूपमा स्वीकार गरेर जे जस्तो छ त्यसरी खाइरहेछौँ। हामीले आफै उत्पादन गर्न सकेका छैनौँ। अब भरतपुर महानगरपालिकाले विशेष गरी जुन क्षेत्रले उत्पादन गर्छ, जुन सहकारीहरूले उत्पादन क्षेत्रमा आफूलाई अगाडि बढाउँछ, केही न केही सहकारीले आफ्ना शेयर सदस्य र सिङ्गो चितवन अथवा निर्यात गर्ने क्षेत्रमा जुन सहकारीहरू अगाडि बढ्छन् ती सहकारीहरूलाई महानगरपालिकाले गर्ने सेवा सुविधाहरूलाई र प्रदेशलाई गर्ने सिफारिसमा पनि हामी पहिलो प्रायोरिटीमा हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ अब यो मिलिजुली बहुउद्देश्य सहकारी संस्थाले आफूलाई त्यो लाइनमा अगाडि बढाओस्। केही समय केही वर्ष अगाडि मैले केही कुराहरू पनि राखेको थिएँ, के भने केही न केही हामीहरू काम गरौँ। जसरी एउटा केही न केही तपाईँहरूले एउटा सामानको शेयर सदस्यहरू यो क्षेत्रलाई केही न केही एउटा चाहिँ पसलको माध्यमबाट केही कुराहरू सहज रूपमा बजारमा जान नपर्ने, अन्यत्र जान नपर्ने जुन व्यवस्था अहिले मिलाइराख्नु भएको छ, त्यसै गरी हामी केही न केही काम गरौँ, केही न केही काम गरौँ, त्यो सहकारी मार्फत अथवा कसरी हुन्छ त्यसलाई अगाडि बढाउँ। त्यो किसिमले नै अगाडि बढियो भने हाम्रो बहुउद्देश्य सहकारी संस्था हो र यसको एउटा चाहिँ स्थापित संस्था हो, एउटा भवन लगायत यसले चाहिँ आफूलाई धेरै अगाडि बढाएको छ र त्यो अरू कामहरू पनि हामी गर्न सक्यौँ भने अझ हामी जिल्लामै एउटा मिलिजुलीको एउटा चाहिँ यो स्थापित संस्था हो र यसले केही उत्पादनको क्षेत्रमा केही लागत गरेको छ, राज्यलाई केही दिएको छ। अहिले कति सहकारीहरू तपाईँ हामी देख्न सक्छौँ, बचत गर्ने, बचतमा ब्याज कति पाइन्छ भन्ने अनि ऋणको कति पाइन्छ भन्ने त्यो अवस्थाले सहकारीहरू चलिरहेछ। र अहिले हामी हेर्दाखेरि हाम्रो राष्ट्रिय राजनीति, राष्ट्रिय चाहिँ एउटा चाहिँ अर्थनीतिमा पनि उत्पादनको क्षेत्रमा हामी 3 देखि 5% हाम्रो अत्यन्त न्यून छौँ। हामीले उत्पादन गरेका छैनौँ, मोटरसाइकल खरिद गरेको छ, गाडी खरिद गरेको छ, ऋण ल्याएको छ अनि अनेक अरू कुराहरू गरेको छ, तर त्यो पैसा लिएर हामीले सिधै केही न केही उत्पादन गर्ने क्षेत्रमा हामीले लागू गर्न सकेका छैनौँ। र हाम्रो सबभन्दा समस्या सहकारी क्षेत्रमा त्यही नै हो। नेपाल सरकारले हामीलाई लगाउने आक्षेप, नेपाल सरकारले हामीलाई भन्ने कुराहरू त्यही नै हो। त्यसो हुनाले सहकारी क्षेत्र जबसम्म हामी अगाडि यो क्षेत्रलाई, उत्पादनको क्षेत्रलाई हामीले प्रायोरिटी दिएर हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म सहकारी को एउटा भूमिकालाई एउटा बचत गर्ने र ऋण गर्नेमा सीमित देखिएको कुराहरू अहिले जुन छ त्यसलाई हामीले।
मिलिजुली बहुउद्देशीय सहकारी संस्थाका पूर्व उपाध्यक्ष हाल सल्लाहकार आदरणीय यसै वडाका वडा सदस्य तथा यसै बहादुर तामाङज्यू, त्यस्तै आदरणीय वडा सदस्य रिता दर्जी परियारज्यू, त्यस्तै चितवन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका नेपाल रेड क्रस सोसाइटी उपशाखा कृष्णपुरका सभापति आदरणीय बाबुराम आचार्यज्यू, सल्लाहकार रवि बचत शर्मा खनालज्यू र सम्पूर्ण सल्लाहकार समितिका आदरणीय यसै संस्थाका कर्मचारी बन्धुहरू, हामी अहिले विश्व आक्रान्त भइरहेको छ कोभिड-19बाट। हामी एक वर्षको कोभिड-19 अहिले भर्खरै वुहानमा चाहिँ चिनको वुहानबाट सुरु भएको कोभिड भर्खर एक वर्ष पुरा भएको, एक हप्ता पुरा भएको छैन। अझै पनि विश्वले यो कोभिडबाट कहिले मुक्त पाउने हो र सामान्य जीवनयापनमा चाहिँ हाम्रो जीवनशैली फर्किने हो, हाम्रा आर्थिक गतिविधिहरू, राजनीतिक गतिविधिहरू सम्पूर्ण चिजहरू प्राय ठप्प प्राय छन्। तैपनि हामीहरू अगाडि बढिरहेका छौँ। यस्तो अवस्थामा संसारै पुरै आक्रान्त भइरहेको छ। त्यसले गर्दा सहकारी संस्था पनि थप मारमा परेको म हजुरहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूले धेरै बारेमा हाम्रो संस्थाको बारेमा पनि बताइसक्नु भएको छ। पूर्व अध्यक्षज्यूहरूले, हाम्रो सल्लाहकार समिति तथा वडा सदस्यज्यूले भनिसक्नु भएको छ। अहिले हामीले हाम्रो वार्षिक क्यालेन्डर अनुसार हामीले काम गर्न धेरै कार्यक्रमहरू इष्ट थप्न गर्नु पर्यो, यिनलाई थगन गर्नु पर्यो। हामीले असोजको 17 गतेलाई साधारण सभा तोकिसकेका थियौँ क्यालेन्डरमा, तर पनि हामीले त्यो समयमा साधारण सभा गर्न सकेनौँ र भरतपुर महानगरपालिका, नेपाल सरकार सहकारी मन्त्रालय सहकारी विभागको कार्यक्रम निर्देशिका साधारण सभा कार्यक्रम निर्देशिका 2077 अनुसार सामाजिक तथा भौतिक दूरी कायम गरी साधारण सभा गराउनु भन्ने निर्देशन अनुसार हामीले सरसल्लाह गरी आजबाट 3 दिवसीय साधारण सभा आयोजना गरेको हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। यस अवधिमा हाम्रो संस्थाले धेरै आरोह अवरोहहरू पार गर्दै आएको छ। 2055 साल चैत्र 12 गते थापना भएको यो सहकारी अहिले 22औं वर्ष पुग्न लाग्दा धेरै आरोह अवरोहहरू हामीले पार गर्दै आएका छौँ र विशेष गरी हाम्रो सन्तबहादुरजीले भनिसक्नु भएको छ, एकल उद्देश्य होइन, हामी बहुउद्देश्य हो। बहुउद्देश्यलाई हामीलाई अब बहुउद्देश्यहरूको एउटा छाता सङ्गठन पनि छ, केन्द्रीय बहुउद्देश्य सञ्जाल, जिल्ला बहुउद्देश्य सञ्जाल, विभिन्न ठाउँमा हामीले जाँदाखेरि अलिकति हामीलाई बहुउद्देश्य सञ्जाललाई सरकारले हेर्ने दृष्टिकोणमा धेरै फरक पाइएको छ। आदरणीय सहकारी संयोजक यहीँ हुनुहुन्छ महानगरको। अब हामीले हाम्रो छाता सङ्गठन पनि भर्खर भर्खर निर्माण भइसकेको अवस्था छ। के गर्ने के नगर्ने अवस्थामा अझै पनि हाम्रो बहुउद्देश्य सञ्जालहरू अगाडि बढिरहेका छन्। कतिपय सहकारीहरू त यो अन्यलग्रस्त अवस्थामा रहेर अब अगाडि बढ्न सकिँदैन कि भनेर कोही कतै गएर मर्ज भएको अवस्था छ, कोही अन्यलमा भएको अवस्था छ। तैपनि हामी अगाडि बढिसकेका छौँ। धेरै ठाउँमा अध्ययन गर्ने क्रममा मेरै संयोजकत्वमा गठित एउटा कार्यदलले विभिन्न ठाउँको अध्ययन अवलोकन गरी बहुउद्देश्यीय सहकारी संस्थाहरू कसरी सञ्चालन भइरहेका छन्, यिनीहरू के कस्तो चाहिँ तरिकाले चलिरहेका छन् भन्ने सन्दर्भमा विभिन्न चितवन जिल्लाभरि रहेका बहुउद्देश्यीय सहकारी संस्थाहरूको अध्ययन अवलोकन भ्रमण गरेको पनि म हजुरहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो सहकारी संस्था बखान बहुउद्देश्यीय सहकारी संस्थाको पनि अवलोकनबाट हामीले सुरु गरेको अवलोकन भ्रमण अमर बहुउद्देश्यीय पटियानी लगायत लालीगुराँस बहुउद्देश्यीयसम्म पुगेर भर्खरै मर्ज भएर नवलपरासी जिल्लाको किसान साकोसमा मर्ज भएको समृद्धि बचत तथा ऋण सहकारी संस्थासम्म हामीले पुगेर अध्ययन गऱ्यौँ। त्यो सरसर्ती भरतपुर महानगरपालिका सहकारी विभागमा गई पनि अध्ययन गऱ्यौँ र जिल्लाका सहकारी सङ्घको हामीले त्यहाँ गएर पनि यसको बारेमा धेरै जानकारी लियौँ। जानकारी लिँदा लिँदै हामीले के कसरी अगाडि बढ्ने सन्दर्भमा एउटा प्रोजेक्ट मार्गचित्र तयार गर्दै थियौँ। त्यसै अवस्थामा चाहिँ हामीलाई यो कोभिडको महामारीले हामीलाई सतायो र जसले गर्दा हामी लकडाउनको मारमा पऱ्यौँ र जसले गर्दा हामीलाई संस्था नै खोल्न र आफ्नो सुरक्षित रहने उपायहरू अवलम्बन गर्दै जाँदाखेरि यो अवस्थामा आइपुगिसकेका छौँ। संस्था अहिले चाहिँ धेरै आर्थिक रूपमा सामाजिक रूपमा अहिले सबल भइसकेको मैले भन्नुपर्दा पनि सम्पूर्ण हाम्रा आदरणीय प्रमुख अतिथिज्यूले, हाम्रा अतिथिगणहरूले भनिसक्नु भएको छ र हाम्रै पूर्व अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। हामीहरू यसमा दत्तचित्र भएर अगाडि लाग्नेछौँ, बढ्नेछौँ। यो महामारीको पनि चाँडै अन्त्य हुनेछ र हाम्रो विशेष गरी हामी पनि भाग्यमानी पनि छौँ। हाम्रो यो चाहिँ सहकारीको संयोजक हाम्रै वडाका वडा अध्यक्ष हुनुहुन्छ। अनि हामीलाई चाहिँ जतिखेर पनि काम गर्ने कुरामा, केही हौसला गर्ने कुरामा उहाँले सुरुवातदेखि, मेरो कार्यकालको सुरुवातदेखि के गर्नु पर्यो, कुन ठाउँमा के गर्नु पर्यो, म सहयोग गर्न तयार छु भनेर हामीलाई विभिन्न चाहिँ कार्यक्रमहरू ल्याउँदाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँहरू गर्नुहोस्, म तयार छु भनेर उहाँले हामीलाई सुझावहरू, सल्लाहहरू र हामीलाई चाहिँ दिइरहनु भएकोमा हामीलाई अति गर्व लागेको छ। बढ्नको लागि हामी अहोरात्र खटिनेछौँ, त्यसमा दिमाग लगाउनेछौँ भन्ने हजुरहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अब अहिलेको चाहिँ यो समस्याले गर्दा धेरै बोलेर धेरै कुरा गर्नुभन्दा पनि काममा विश्वास गर्ने हामीलाई प्रमुख अतिथिले सुझाव दिनुभएको छ। हामी काम गर्ने नै हो। र अर्कोतर्फ एउटा युवा वर्गको चाहिँ अहिले चाहिँ सहकारी संस्थाको युवा वर्गको नेतृत्व छ। हाम्रो काशीराम सरले भनिसक्नु भएको छ, काममा विश्वास गर्ने युवाहरू अत्यधिक हुनुभएको छ। यसमा हामी अगाडि बढ्नेछौँ। सहयोग गर्नुहुने हाम्रा संस्थाका आदरणीय संस्थापक अध्यक्षज्यू, हाम्रा संस्थाका अभिभावकज्यू, पूर्व अध्यक्षज्यूहरू, हाम्रा संस्थाका सल्लाहकार समितिका संयोजक साथीहरू, सल्लाहकार समितिका सदस्यहरू, कार्य समितिका साथीहरू जो अहोरात्र खटिएर हामीलाई सहयोग गरिरहनु भएको छ, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू र संस्थामा यस्तो कोभिड-19 को बेलामा पनि, जस्तो सुकै सुरक्षाको बेलामा पनि होइन तपाईँहरू चाहिँ काम गर्नलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हाम्रो कर्मचारीहरू, म अत्यन्त चाहिँ उहाँहरूलाई आज धन्यवाद दिनुपर्छ। यो शुभ घडीमा हाम्रो कर्मचारीहरूले एक दिन पनि कुनै दिन पनि उहाँहरूको कोरोना बिमा पनि भएको थिएन। त्यो अवस्थामा सामाजिक दूरी कायम राखेर संस्था त खोल्नुपर्छ भनेर विभिन्न समयमा उहाँहरूले कुनै बेलामा कुनै चाहिँ नि समस्या नगरिकन, कुनै झन्झट नगरिकन, कुनै अटर नगरिकन सम्पूर्ण हाम्रो कर्मचारीहरूले यो कार्यालय सञ्चालन गर्न ल हामीलाई एकदम हौसला प्रदान गर्नुभएकोमा संस्थाका व्यवस्थापक लगायत सहायक व्यवस्थापक र सम्पूर्ण कर्मचारीहरूलाई म संस्थाको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण साथीहरूको अमूल्य सुझाव सहयोगको लागि म हार्दिक उहाँहरूप्रति आभारी व्यक्त गर्दै अब हामीले अगाडि बढ्नु छ, सहकारी आन्दोलनमा अगाडि बढ्नु छ, सहकारीको मर्म र भावना अनुसार अगाडि बढ्नु छ भन्ने पुनः प्रण गर्दै हजुरहरूलाई पुनः धन्यवाद दिँदै सम्पूर्ण आज आइदिनु भएको आदरणीय प्रमुख अतिथि, अतिथिगणहरू सम्पूर्णलाई पुनः धन्यवाद व्यक्त गर्दै सम्पूर्णलाई पुनः धन्यवाद ज्ञापन गर्दै म यस कार्यक्रमको आज 22औं साधारण सभाको समुद्घाटन सत्रको यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।
अलि यता आउनु। तपाईँ किन छुट्टिनु पऱ्यो खेर? डोनर होइन, उहाँले ल्याएको। ए त्यो हो, उहाँले ल्याएको ब्लड डोनेसन गर्न उहाँले ल्याएको हो।
मैले त त्यही सोचेँ कि त्यसमा नि अब।
सदस्य बनाइदियो नि त।
नास्ता खाने टाइममा त ल।
7 गते हुने सम्भावना भयो। फागुन 7 गते सुरु गर्छ
नानी अब कस्तो भयो त नि।
के गर्छ?
छैन।